तपाईँको काम मात्रै
कार्यक्रमको औपचारिक रूपमा हामी शुभारम्भ गर्दैछौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापाका निर्देशक डाक्टर रविन्द्र निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख त्यस्तै यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस चुलाचुली गाउँपालिकाका अध्यक्ष श्रद्धेय राजेन्द्र पेरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस गाउँपालिकाका उपाध्यक्षलाई पनि हामी भनेका थियौँ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राजकुमार शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस चुलाचुली गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष श्री लक्ष्मण श्रेष्ठज्यूलाई म हार्दिक निवेदन गर्दछु। त्यस्तै यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस चुलाचुली गाउँपालिका आधारभूत अस्पतालका डाक्टर साहब डाक्टर सुरेन्द्र लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चुलाचुली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख श्री दुष्यन्त दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि हामीले आयुर्वेद विशेषज्ञ आयुर्वेद चिकित्सकको रूपमा जिल्लाको स्वास्थ्य केन्द्र मोरङका प्रमुख डाक्टर रामप्रमोद चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै चिकित्सकको रूपमा प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापाको डाक्टर प्रतीक्षा भट्टराई, डाक्टर प्रेम प्रसाद पौडेल, डाक्टर सन्तोष कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका मैले सबैलाई सम्बोधन गरेँ। कार्यक्रम हामी अलिकति छिटो सक्नुपर्ने भएकोले यहाँहरू सबैलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब अतिथिहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुनको लागि म रन्जु रिजाल र जुना राईलाई म अगाडि निम्त्याउँछु, छिटोभन्दा छिटो। त्यस पछाडि हाम्रो स्वागत कार्यक्रम रहेको छ। स्वागत मन्तव्यको लागि हाम्रो प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापाका आँसु जनम दाहालज्यूलाई म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। राष्ट्रपति सद्भाव चुनाव सबैजना उठेर
यस कार्यक्रमका अध्यक्ष प्रादेशिक आयुर्वेद।
लखनपुर झापाका निर्देशक डाक्टर रविन्द्र निरौलाज्यू, यस अस्पताल यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति झापाका प्रमुख श्री विश्वनाथ बरालज्यू, यस कार्यक्रमका विशेष अतिथि यसै गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र केरुङज्यू, यस कार्यक्रमका अन्य सम्पूर्ण अतिथि लगायतका निःशुल्क विशेषज्ञ आयुर्वेद शिविरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा प्रादेशिक आयुर्वेद अस्पताल तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस चुलाचुली गाउँपालिका जनतालाई आधारभूत आयुर्वेद सेवा प्रदान गर्न आज एक दिने कार्यक्रम लिएर हामी यहाँ आएका छौँ। अधिकतम सेवा लिनुहुनेछ भन्ने पुनः सम्पूर्णमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद जनम सर। अब हामी कार्यक्रमको समुद्घाटनको क्षणमा छौँ र कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि ब्यानर वाचन गरेर जिल्ला समन्वय समिति प्रमुखज्यूलाई ब्यानर वाचन गरिदिनु हुनको लागि र यसै गाउँपालिकाका अध्यक्षज्यूलाई सबैभन्दा ज्येष्ठ नागरिकलाई यो दुईवटा भिटामिन औषधि वितरण गरेर कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु।
भिटामिन रहेछ औषधि। अस्ति आएर अनि बुझिसकेको छ ल अध्यक्ष ल।
हजुरले कुरा राख्नु, यहाँ राख्नु, बाँकी हामी सबै बताउँछौँ हजुरलाई। कार्यक्रम समुद्घाटन भइसकेको छ। निःशुल्क विशेषज्ञ आयुर्वेद स्वास्थ्य शिविर प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापाले एक दिनको लागि यस चुलाचुली गाउँपालिकामा सञ्चालन गर्न लागेको छ। यसमा हाम्रो विभिन्न सेवाहरू छन्। हामीले निःशुल्क ओपिडीदेखि औषधि वितरण, त्यस पछाडि आयुर्वेदको सेक्टरबाट अलिकति नयाँ भनेको हाम्रो पञ्चकर्म पूर्वकर्म सेवा, जसले शरीरलाई जहाँ जहाँ दुख्छ, हजुरको ढाड कम्मर दुख्ने, आजभोलि बाथको बिरामी हुनुहुन्छ, उहाँहरूको लागि एक खालको मसाज गरेर एकदम तत्कालै रिलिफ हुने, आनन्द हुने खालको एउटा उपचार सिस्टम छ। त्यस पछाडि हामीसँग फिजियोथेरापी पनि छ। यहाँ नयाँ भनेको ल्याब त यहीँ पनि चलिरहेको थियो, तर पनि हामीले ल्याब सेवा पनि सञ्चालनमा ल्याएको छौँ। अनि त्यस पछाडि हाम्रो अरू विभिन्न औषधि वितरणको यी सेवाहरू होइन सञ्चालन छ, इसिजी सेवा, विभिन्न सेवाहरू हामी यहाँ दिउँसो 3 बजे हामीले समय दिएका छौँ। अब अहिले भरेसम्म आउनुभयो भने पुग्नु त पर्छ, र पनि सकेसम्म छिटो आउनुभयो भने कार्यक्रम छिटै सकिन्छ भन्ने उद्देश्यले समय 3 बजीलाई हामी राखेका छौँ। हजुरहरू गएर कोही पठाउनु पर्नेछ भने पनि जति सक्दो छिटो पठाइदिनु भयो भने सजिलो हुन्छ भन्दै यहाँहरू सबैसँग निवेदन गर्दै अब म कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस चुलाचुली गाउँपालिकाका अध्यक्ष श्रद्धेय राजेन्द्र केरुङज्यूलाई यस निःशुल्क विशेषज्ञ आयुर्वेद स्वास्थ्य शिविरको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु।
धन्यवाद। यो आयुर्वेदिक अस्पताल लखनपुर झापाको यो शिविर सञ्चालन भइराखेको छ, हुन गइराखेको छ। यो कार्यक्रमका अब बजेट कार्यक्रमका अध्यक्ष डाक्टर रविन्द्रज्यू, त्यस्तै गरेर आजको प्रमुख अतिथि झापा जिल्ला समन्वय समितिका प्रमुख आदरणीय विश्व बराल दाई र उपस्थित यस वडाका वडा अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, स्वास्थ्यकर्मी साथीहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्दै स्वागत पनि गर्दै, वास्तवमा हामीले यो अब चुलाचुली गाउँपालिकै भएको कारणले केही कुरा त भन्नै मन लाग्यो। हामीले जनताको अभिमत पाएर निर्वाचित भइसकेपछि चुलाचुली स्थानीय सरकारले सबैभन्दा पहिले यो स्वास्थ्य, चुलाचुलीको नागरिकको स्वास्थ्य सुधार।
पक्कै पनि हिजो र आजमा फरक हुन्छ, त्यो भोलि पनि फरक हुनेछ। त्यसैले यो फरकपन ल्याउनको लागि, सकारात्मक फरकपन ल्याउनको लागि सुलासुली नागरिकको लागि हामीले पनि निकै ठुलो पहल कदमीहरू गऱ्यौँ। यो अस्पतालहरू निर्माण भयो, हामीले भवनहरू भयो, आफ्नै किसिमले चाहिँ सञ्चालन भइराखेको छ। हामीले कतिवटा एम्बुलेन्सहरू सञ्चालन गरेका छौँ। त्यो कारणले पनि यहाँको नागरिकलाई अझ यो स्वास्थ्यमा चाहिँ अझ के गर्न सकिन्छ भन्ने कुरा पनि लागिराखेको थियो। त्यसैले हामीले यो उपचार गर्न नसकेको कुराहरू पनि हामीले चाहिँ विराटनगरको नोबेलसँग चाहिँ एमओई गरेर, काठमाडौँको केएमसीसँग एमओई गरेर, अहिले भर्खरै हामी न्युरोसँग र अब यो प्रादेशिक भनेको चाहिँ हाम्रो छिमेकी पालिका भएको कारणले पनि एकचोटि म त्यहाँ जाने मौका दिनुभएको थियो, बोलाउनु भएको थियो, त्यहाँ केही कुराहरू चाहिँ भएको थियो। त्यो बिचमा फेरि त्यसलाई चाहिँ हाम्रो चाहिँ आदान प्रदान अलिक कम भयो कि जस्तो लाग्यो त्यहाँ। र मलाई साह्रै इन्ट्रेस्टेड लागेको हस्पिटल पनि हो यो चाहिँ लखनपुरमा रहेको आयुर्वेदिक हस्पिटल। त्यहाँको सेवा पद्धतिहरू, त्यहाँको चाहिँ आफ्नो अघि निर्देशकज्यूले भन्नुभएको जस्तो त्यहाँ दिने सम्पूर्ण सेवाहरू चाहिँ एकदम राम्रो छ र हामी नजिक पनि छौँ, जम्मा जम्मी 1.5 किलोमिटर मात्रै हो हाम्रो दूरी चाहिँ। तर यो कहिलेकाहीँ दूरी छोटो हुँदा पनि हाम्रो कम्युनिकेसन चाहिँ भएन भने यो लामो हुँदो रहेछ। यसलाई अझ यो आजको यो शिविरले चाहिँ थप हामीलाई यसलाई चाहिँ नजिक बनाएको महसुस गरेको छौँ र यो जे सामान्य भएर आज सुरु भएको छ, यसले थप सुलासुली गाउँपालिकाको बिरामी नागरिक र त्यहाँबाट पाउने सेवाहरूमा हामी पक्कै पनि सेवा लिनेछौँ भन्ने लागेको छ। र यो शिविरले अहिले अब कति आउँछन्, अब यो चाहिँ हाम्रो बिरामीहरू सकेसम्म स्वास्थ्य यहाँ चाहिँ हस्पिटलबाट स्वास्थ्य कर्मचारीबाट हामीले चाहिँ सूचना प्रवाह गरेकै छौँ र पक्कै पनि अहिले बेलुकीसम्ममा आउनेछन् होला। र अब चाहिँ मलाई के भन्न लागेको पनि छ भने यहाँ र यहाँको बिरामी र त्यहाँसँग चाहिँ के अब यहाँ चाहिँ अब डक्टरहरूसँग अथवा त्यहाँको समितिहरूसँग एकचोटि यसो बसेर छलफल गरेर हामी चाहिँ यताको बिरामीहरू चाहिँ त्यहाँ चाहिँ अब सेवा हुने कुरामा हामीले यहाँबाट चाहिँ रेफर गरिदियौँ, पठाइदियौँ भने पनि हाम्रो बिरामीहरूले राहत पाउनेछौँ भन्ने मलाई विश्वास लागेको छ। त्यो अनुसार हामी यो शिविर पछाडि भोलि पर्सितिर हामी यहाँको स्वास्थ्य प्रमुख डक्टरहरू र तलको डक्टर साहबहरूसँग हाम्रो पक्कै समितिसँग समन्वय हुनेछ र बाँकी हामी त्यसरी पनि जानेछौँ। र यो आजको शिविरले हाम्रो बिरामी साथीहरूलाई जो बिरामी हुनुहुन्छ उहाँले चाहिँ अत्यन्तै लाभ पाउनुहुनेछ र यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष हाम्रो अघि सम्बोधन गर्न छुटेका हाम्रो डक्टर साहबहरू, स्वास्थ्यकर्मी साथीहरू दुवै पक्षकोलाई फेरि पनि सम्मान व्यक्त गर्दै मेरो सानो अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामीले पनि यही सोचेका छौँ कि कम्तीमा जनताले सेवा पाओस् जहाँबाट भए पनि। अहिले पछिल्लो समय बढ्दै गरेको एनोरेक्टल डिजिज भनेको हामी पाइल्स, फिस्टुला र फिसरको बिरामी धेरै छन्। उहाँहरू वा इन्डियाको पाटनामा गएर विभिन्न खालको उपचार गर्नुहुन्छ, त्यो कम्प्लिटली सक्सेस छैन। त्यस कारणले हाम्रो प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापामा यदि औषधिले भएन भने अपरेसन पनि छ आयुर्वेदिक पद्धतिबाट, अत्यन्तै सजिलो र सस्तो मूल्यमा। अध्यक्षज्यूले यो पनि भन्नुभएको छ कि एकदम राम्रो कुरा, अध्यक्षज्यूलाई फेरि हामीले तालीले पनि सम्मान गरौँ। हामीले केन्द्रबाट यो गाउँपालिका र प्रादेशिक आयुर्वेद अस्पतालबिच एउटा एमओयु गरेर पनि कम्तीमा यहाँको जनताले पाउने सेवाहरू त्यहाँबाट पायो भने यो टाढा टाढा गएर आफ्नो समय र पैसा खर्च गर्नु पर्दैन। अध्यक्षज्यूको यो पहल अत्यन्तै राम्रो हुनेछ भने हामीले पनि त्यो विश्वास गरेको छौँ र महसुस गरेको छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। कार्यक्रमको आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका आकर्षक यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति झापाका प्रमुख विश्वनाथ बरालजीलाई म हार्दिक निमन्त्रण गर्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, यो प्रादेशिक आयुर्वेदिक अस्पतालका निर्देशक, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र विभिन्न ठाउँबाट हाम्रो आजको कार्यक्रममा सहभागी हुन आउनुहुने डाक्टर साहेबहरू र यस कार्यक्रममा सहभागी भएर दिनभरि हामीलाई सहयोग गर्नुहुने यहाँका स्वयंसेविका महिलाहरू र अन्य कर्मचारी मित्रहरूमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। आज हामीले यो शिविर यहाँ लिएर आयौँ।
र यो शिविरको लागि सबैजना आफ्ना कार्यक्रमलाई औपचारिकता दिन अलिक ढिलो भएर मात्रै, नभए बिहान 7, 7:30देखि यो शिविर सञ्चालन भइसक्थ्यो। त्यसमा अब हाम्रै अलिअलि कमजोरी छ। हामी अब व्यवस्थापन गर्ने मान्छेले अलिक ढिलाइ पनि गऱ्यौँ होला, त्यसका लागि क्षमा चाहन्छु। किन मैले त्यसो भनिराखेको छु भने यो आयुर्वेदिक अस्पतालको अध्यक्ष म, त्यसो भएको हुनाले मैले जिम्मेवारीका साथ भन्नुपर्छ, हामीले कमजोरी गरेकै छ, हामी समयमा यसलाई सञ्चालन गर्न सकेनौँ। र अहिले अध्यक्षज्यूले कुरा राख्नुभयो, पटक पटक एकपल्ट उहाँ जानुभएको थियो, कुरा पनि भएको थियो हाम्रो। यहाँ चुलाचुली हामीसँग नजिकै छ, यसलाई हामीले कोअर्डिनेसन गर्न पाए हामीले दिने सेवा, विशेषज्ञ सेवा, त्यो चाहिँ अलिकति बुझिराख्नुपर्छ। आयुर्वेद के अरे भनेर यसो एक दुईवटा धुले दबाई बेच्ने अस्पताल होइन, 14वटा जिल्लालाई कभर गर्छ र त्यो प्रादेशिक अस्पताल हो र त्यहाँ विशेषज्ञ सेवा पाइन्छ। हामीसँग अलिक प्रचारको पनि कमी भएर होला, त्यही भएर यो प्रचारको काम पनि हुन्छ भनेर आज हामीले चुलाचुलीमा यो राख्यौँ। कम्तीमा पनि यो नजिकैको ठाउँमा विशेषज्ञ सेवा पनि हुन्छ, 14वटा जिल्लालाई कभर गर्ने अस्पताल हो। हामीले त्यहाँ थुप्रै कामहरू गर्ने भनेर योजना बनाएका छौँ र यो चुलाचुलीले सेवा त लिन्छ लिन्छ, हामीलाई औषधि र जडीबुटी उत्पादन गरेर यता त्यस्तो क्षेत्र छ चुलाचुली क्षेत्र, र औषधि र जडीबुटी उत्पादन गरेर हामीलाई बेच्छ पनि होला र केही न केही आय आर्जन गर्ने काममा पनि मद्दत पुग्नेछ भन्ने हामीले ठानेका छौँ। हामी त आफै औषधि पनि बनाउँछौँ नि त, त्यहाँ त्यो कुरा पनि हामीलाई जानकारी छैन। हामी आफै पनि औषधि बनाउँछौँ त्यो अस्पतालमा। त्यसो भएको हुनाले जडीबुटी चाहिँ यहाँ उत्पादन भयो भने त्यो हामीले किन्छौँ पनि र त्यसरी पनि हामीले एक अर्कामा आर्थिक गतिविधिलाई पनि अगाडि बढाउन सक्ने हुन्छ। आउनुहोस्, बसौँ, छलफल गरौँ, के कति क्षेत्रमा कसरी कसरी कस्तो कस्तो जडीबुटीहरू रोप्ने हो, यो कुरामा पनि छलफल गर्न सकिन्छ। र त्यसो भएको हुनाले यो आयुर्वेद भनेको चाहिँ स्वास्थ्यको साँच्चै आधारै हो। यसले रोग लाग्नै दिँदैन, बिरामी हुनै दिँदैन, आधारभूत रूपमा हाम्रो स्वास्थ्यलाई काम गर्छ। अब अरू अरू पद्धति चाहिँ रोग लागेपछि औषधि खाने, चोटपटक लागे अपरेसन गर्ने हुन्छ, अर्को पद्धतिबाट चाहिँ हामी जाँदा। तर यो आयुर्वेदिक पद्धतिले चाहिँ मानिसको शरीरमा रोगै लाग्न नदिने गरिकन उपचार आधारभूत साँच्चै स्वास्थ्यको आधारबाट हुने भएको हुनाले मान्छेलाई रोगै लाग्न नदिने गरिकन हामीले बालबच्चादेखि सबैलाई यो उपचार पद्धतिले काम गर्छ। यो पौराणिक उपचार पद्धति हो। यो चाहिँ नेपालबाटै उत्पत्ति भएको हो, तर यसको विकास चाहिँ नेपाल सरकारले पनि व्यवस्थित गर्न सकिराखेका छैन। अहिले पनि घिसेपिटे मात्रै चल्दैछ, साह्रै दुःखले चल्दैछ आयुर्वेद। र त्यसो भएको हुनाले यसलाई अब हामी तलबाट जनसमुदायको सक्रियता बढ्यो, हामीले यसलाई अपनाउन थाल्यौँ भने त राज्यले पनि ध्यान दिन बाध्य हुन्छ। र अहिले यसको खपत अलिक कम्ती भइरहेको सन्दर्भमा राज्यको ध्यान पनि कम्ती नै पुगिराखेको छ र यसलाई हामीले बढाउनुपर्छ, हाम्रो पहल प्रयत्न हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अत्यन्तै राम्रो र आधारभूत स्वास्थ्यको रूपमा काम गर्ने पद्धति भएको हुनाले हामीले यसमा भर परौँ र अरू चुलाचुली पालिकालाई यो स्वास्थ्यको क्षेत्रमा, आयुर्वेदिक स्वास्थ्यको क्षेत्रमा हामीले के कस्तो सहयोग पुर्याउनु पर्ने हो, गाउँपालिका अध्यक्षज्यूले पनि अघि भन्नुभयो, अब बसेर छलफल गरेर हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ। यो भाषण गर्ने ठाउँ नभएको हुनाले हामी उपचारमा भेला भएका छौँ। धेरै कुरा पछि छलफलमा गरौँला यिनै भावनाका साथ। र अब आगामी दिनदेखि चाहिँ यस्तो उस्तो यो बाँड्ने पनि हामीले छोड्नुपर्छ होला। कस्ता कस्ता नयाँ कुरा आइसके, यो शब्दले स्वागत गर्नुपर्ने भयो, खर्चले होइन। यहाँ केही न केही 15 रुपियाँ गएको होला, केही न केही त 15 रुपियाँ त गएकै छ। त्यसो भएको हुनाले अपमान गर्न खोजेको होइन, के हजुरहरूको सम्मानलाई ग्रहण पनि गर्ने, तर अबदेखि यो फजुलो कसैले लगेर घरमा थन्क्याएर यसलाई केही उपयोग गरे जस्तो लाग्दैन मलाई। त्यसो भएको हुनाले हामीले 15 रुपियाँ भए पनि बचाउनुपर्छ र शब्दले स्वागत गरौँ न, के बिग्रिन्छ, शब्दै मिठो हुन्छ नि। र यिनै भावना आगामी दिनमा यस्तो कुरालाई हामीले कटौती गर्नु कति सम्भव हुन्छ? अब मैले भन्ने बित्तिकै यो कटौती भइहाल्ने होइन, हाम्रो अस्पतालमा चाहिँ हुन्छ। म त्यहाँको अध्यक्ष, यो नगर्नु भन्छु, आज थाहा पाइनँ मैले, यो गरिहाल्नु भएछ, यो गरिहाल्नु भयो, म थाहा पाएको भए यो नगर्नुहोस् है भनिहाल्ने थिएँ।
कत्रा कत्रा ठुला कुरा आइराखेका छन् अहिले भने अब हामीले चाहिँ नसच्चिने त, साना कुरैबाट सच्चिनु पर्यो नि त, खर्च कटौती गरेर जाने हो। यिनै भावनाका साथ सबै तपाईँहरू सहभागी हुनुभएको छ, हाम्रो कार्यक्रममा उत्साहका साथ उपस्थित हुनुभएको छ, राम्रो गरी हाम्रो सेवा लिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ मेरा दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
रोग लाग्न नदिने अथवा जरैबाट रोग निको पार्ने भन्ने एउटा भन्नुभएको छ। पक्कै आयुर्वेदको उद्देश्य पनि त्यही छ। एउटा संस्कृतमा श्लोक
दर्शकज्यू, आजको यस शिविरका विशेषज्ञ आयुर्वेद स्वास्थ्य शिविर विगत वर्षहरूदेखि नै हामीले सञ्चालन गर्दै आएको कार्यक्रमको रूपमा रहेको छ। विभिन्न हाम्रा चाहिँ विभिन्न स्थानमा, प्रदेशका विभिन्न स्थानमा यो चलाउँदै आइएको थियो। यस आर्थिक वर्षमा सुलाजुली गाउँपालिकामा हामीले चाहिँ समन्वय गरेर यहाँहरूको माझमा यो कार्यक्रम आइपुगेको छ। अब यसको उद्देश्य चाहिँ कस्तो रहेछ भने विशेषज्ञ आयुर्वेद स्वास्थ्य शिविरले एक त एउटा उद्देश्य कस्तो राखेको छ भने अलिकति सेवा नपुगेको ठाउँमा पनि हामीले आफ्नो उपस्थिति देखाउने, आफ्नो सेवा दिने एउटा उद्देश्य छ भने अर्को चाहिँ अलिकति समुदायसँग कनेक्ट हुने गरी, किनभने नजिकै हामीले भोलि चाहिँ यहाँबाट हामीले सेवा दिन्छौँ, यहाँ अलिकति प्रसारित, यहाँका हाम्रा चाहिँ क्रियाकलापहरू कार्यक्रमहरू प्रसारित हुन्छ र हाम्रो चाहिँ संस्थामा चाहिँ फेरि समुदायको चाहिँ कनेक्सन, हस्पिटलको चाहिँ कम्युनिटीसँग कनेक्सन चाहिँ यसले मेन्टेन यसले गर्न सक्छ, त्यसले गर्न एउटा उद्देश्य पनि छ। यो उद्देश्य साथ यो कार्यक्रममा आइपुगेको छ। र आज विशेष गरी अब अहिलेको जल्दो बल्दो समस्याको रूपमा रहेको छ होइन, जस्तो नसर्ने रोग र हाम्रो जीवनशैलीजन्य रोगहरू भन्छ नि, जीवनशैलीमा आएका परिवर्तनले गर्दाखेरि निस्किने उब्जिने रोगहरू भए, त्यसै नसर्ने रोगहरूको सन्दर्भमा पनि अहिले जुन बिगबिगी छ त्यसलाई अलि लक्षित गरेर त्यस्ता खालका सेवाहरू, त्यस्ता रोगीहरूलाई चाहिँ अलिक प्रत्यक्ष लाभ होस् भन्ने किसिमले हाम्रा सेवाहरू हामीले यहाँ ल्याएका छौँ। र आज विशेष गरी हामी सामु पञ्चकर्मका विज्ञ डाक्टर साहब पनि आउनुभएको छ। हाम्रो आयुर्वेदको चाहिँ पञ्चकर्म विधा छ एउटा छुट्टै।
तर हामीले यहाँ विशेषज्ञ शिविरमा विशेषज्ञ डाक्टर साहबहरू आउनुभयो। त्यसको लागि त्यसको साथसाथै हामीले सेवाहरूको रूपमा चाहिँ निःशुल्क ओपिडी सेवा भइगयो, त्यस पछाडि निःशुल्क औषधि वितरण भयो दोस्रो पार्ट हो। त्यसपछि हामीले इन्भेस्टिगेसनको पार्टमा चाहिँ सामान्य ल्याब सेवा, इसिजी सेवा अनि उपचारात्मक विधिमा चाहिँ पञ्चकर्म विशेष गरेर आयुर्वेद क्षेत्रको अति महत्त्वपूर्ण चिकित्सा पद्धतिको रूपमा रहेको चाहिँ स्नान स्वेदन विशेष गरेर हामीले यो सञ्चालन गऱ्यौँ। त्यसको साथसाथै फिजियोथेरापी सेवा लगायतको सेवाहरू हामीले आज यहाँबाट सञ्चालन गऱ्यौँ।
अब यो आयुर्वेद प्रति यहाँका स्थानीयवासीहरूको चाहिँ कस्तो चाहना अर्थात् कस्तो अलिकति उत्साह अर्थात् चासो कस्तो रहेको पाउनुभयो तपाईँले?
यस्तै छ, यहाँ सानो अब अलिकति गाउँ एरिया रहेछ, त्यो हामीले गर्ने पनि यस्तै ठाउँमा नै हो, किनभने सहरमा त ठुल्ठुलो हस्पिटलहरू हुन्छ, जहाँ गाउँमा अलिकति आयुर्वेद सेवा पाउन इच्छुक रहनेहरूको लागि यहाँ एकदम जरुरी रहेछ। उहाँहरू खुसी पनि हुनुभयो, औषधि धेरै धेरै पाएर उहाँहरू चाहिँ ओहो कति राम्रो औषधि पायौँ पनि भन्नुभयो। र यहाँ चाहिँ विशेष गरेर हामीले अलिक बढी के देख्यौँ भने एनोरेक्टल डिजिज जो पाइल्स, फिस्टुला, फिसियल, एनल वार्ड्सहरू जति पनि गुदा मार्गको रोगहरू हुन्छ त्यो चाहिँ बढी देखियो। अनि उहाँहरूले यो भन्यो कि यसको उपचार फर्दर कहाँ पाइन्छ भन्दा हामीले यो प्रादेशिकमा आउनु होला पनि उहाँहरूलाई चाहिँ भन्यौँ। पछि थप उपचारको लागि एकदम राम्रो भयो यो सेवाहरू चाहिँ।
हुन्छ, हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद सर। मेरो पनि यसो केही आफ्नो विचारहरू यहाँको सेवाप्रति प्रकाश पार्ने मौका दिनुभयो। हस्, thank you very much.
हस्।
हस्।